यो चाहिँ बिहानको समय। Wow. Hello guys, good morning from Dhorpatan Chhentung. म चाहिँ यहाँ बिहान बिहान अब एउटा यहाँ हैन छेन्टुङको टक्क एउटा भ्लग बनाऊँ भनेर बिहान बिहान यहाँ भ्लग स्टार्ट गर्दैछु। आगोको छेउमा बसेर यहाँ चाहिँ भात पाक्दैछ है साथीहरू। अहिले चाहिँ हामी खाजासाजा खाएर यहाँ म चाहिँ भात पकाउँदैछु। यति भात पकाएर पछि हामी चाहिँ त्यहाँ पर चाहिँ आलु खन्न जानुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ छेन्टुङमा ढोरपाटनको काम नै के हो, आलु खन्ने, त्यसपछि यहाँ घाँसहरू मुर्ने अनि आलु खन्ने। यो चाहिँ हाम्रो यहाँ गोठालो जीवन जस्तै भनौँ, तर आनन्द छ यहाँ है साथीहरू। यहाँ आलु खन्न आउने भए आउनुहोला यहाँ। त्यहाँ अब भात पकाएर म पनि जान्छु त्यहाँ आलु खन्न। यति भात पाक्यो भने देब्रे हातले चलाएको हुँदै भएन त। उता बाहिर चाहिँ तह तह घाम लागिरहेको छ। यहाँ चाहिँ म यहाँ गोठभित्रबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। अब बिहानदेखि हाम्रो दिउँसोको समयसम्म हाम्रो के के काम हुन्छ, म हजुरहरूलाई यहाँ भ्लग मार्फत देखाउने छु है त, हेर्दै गर्नुहोला। यो चाहिँ बिहानको समय है। बिहानको समयमा चाहिँ यहाँ छेन्टुङको भ्यू, मान्छेहरू चाहिँ यहाँ बिहानै उठेर मात्रै पनि काममा लागेका हुन्छन्। उता पनि छ, म देखाउँछु हजुरहरूलाई। यो चाहिँ हाम्रो घर हो, अनि यता चाहिँ गोठ। यता चाहिँ अर्कै डिजाइनको हैन, काठै काठको भए पनि मलाई चाहिँ राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोस् है, यस्तो छ यो। अनि यो चाहिँ हामीले हिजो दिनभरि खनेको आलु भनौँ न, चिसै छ। अनि त्यसपछि यहाँनिर बिच बाटो छ नि, यहाँ चाहिँ यता हाम्रो फुपूहरू चाहिँ आलु खन्दै हुनुहुन्छ। अब म पनि जाँदैछु यहाँ रेडी भएर। अब त्यस्तै हो, पारितिर पनि छ होइन। यहाँको चाहिँ बिहान बिहान चाहिँ सबै उठेर मात्र होइन काममा लाग्ने, नास्तासास्ता खाएर अनि भातसात पकाएर, खेतहरू त नजिकै हुन्छ, त्यही पनि टक्क भोक लागेको बेलामा खानुहुन्छ भनेर भातसात पकाएर जान्छन्। अब म पनि जाँदैछु यहाँ, भात पकाइसकेँ, नास्ता अघि नै खाइसक्यौँ हामीले। अब चाहिँ म पनि आलु खन्न जाँदैछु, हेर्नुहोस् है त साथीहरू। यो चाहिँ हाम्रो टोयलेट, यहाँ चाहिँ यस्तो राम्रो फुल फुलेको छ, हेर्नुहोस्। Wow wow. अनि यता चाहिँ हाम्रो फुपू र माइजूले चाहिँ आलु खन्दै हुनुहुन्छ। अब म पनि गएर हेल्प गर्दैछु उहाँहरूलाई। ल, बिहान बिहान छेन्टुङ यस्तो है। यता माथि कस्तो राम्रो भिड छ है। फुपू र माइजूले चाहिँ आलु खन्दै हुनुहुन्छ। म बिस्तारै जाँदैछु, यिनीहरूलाई डराउन दिन्छु। के के कुरा गर्दै आलु खन्दै गरेछन् दुइटाले। अनि यता चाहिँ छेन्टुङको भ्यू। यो चाहिँ स्याउको बुट्टा फलेको छैन, ऊ त्यहाँ तिनवटा मात्रै छ। हेर्नुहोस् छेन्टुङ भ्यू, अच्छा छ। कता कुकुर भुकेर भइरहन्। ऊ त्यहाँ हो। चाहिँ हाम्रो हिजोको काम, यो नि हिजोको काम। अब यो राउलो फाँडेर आलु खन्नुपर्ने हुन्छ। यो चाहिँ गोठ, पछि माथि लेकबाट भैँसी झऱ्यो भने बस्ने गोठ है। बाउँसहरू पनि यहीँ छ, त्यहाँ छ। अब आलु खन्ने काम। ऊ यो रातो चाहिँ चुल्ठो अमिलो है गाइज। अब चाहिँ यहाँ काम गरेको देखाउँछु ल। पहिला यो फाँडेको यिनीहरू खन्ने। ओ मेरो छाया। त्यसपछि यो भ्याइयो भने यो फाँडेर आलु खन्नुपर्ने हुन्छ है। यहाँ बिहान बिहान चाहिँ हाम्रा भोटिनी बज्यैहरूले यहाँ गाई चराउन लाँदै हुनुहुन्छ। यति बिहानै हिँड्नुहुन्छ। ऊ आउँदै हुनुहुन्छ, म देखाउँछु। यी बज्यैको गोरु। सरर। गाई चराउन हिँड्नुभयो हजुरआमा?
हजुर, हजुर।
कताबाट लानुहुन्छ त बेलुका?
कता बेलुकी आउँछ।
यतैबाट? मैले देख्दैन त।
यहाँबाट आउँछ कि तलबाट आउँछ?
ए, तलबाट।
हजुर, कोही बेला ठोक्क हो, बेलुकी त आफै आउँछ।
ए।
अहिले ऊ माथि हाल्यो भने खेतमा जाँदैन।
ए। हजुर पहिला नै आउनुहुन्छ?
म भर्खर आउने हो।
भर्खरै? ए। ए। यहाँ चाहिँ भैँसी लग्दैछन् मान्छेले। त्यो चाहिँ फुपूले घाँस फिजाउँदै हुनुहुन्छ। बजे भैँसी। माइजूलाई पनि देखाइदिए। राम्रो देखियो कि सिन। उता पारीको सबै। भैँसी छोडिदिने बेला भएछ यता। लगे। घाँस फिजाउँदै हुनुहुन्छ बजे र फुपूले। हामी चाहिँ यहाँ आलु खन्दैछौँ। माइजूलाई बिहान बिहान आलु खन्दा कस्तो भइरहेछ भनिदिनु। ए, बोल्दै बोल्नुहुन्न। गाउँघरको पहिरन, बजेले पहिरन नराम्रो भयो भनेर गुनासो गर्दै हुनुहुन्छ। सुनेछन् के यहीँ भने हो। यहाँ घाँस फिजाउने भयो उता, त्यता काट्न बाँकी। थोर थोरै क्लिप लिने। अहिलेको सिन यस्तो भएको छ। ए, म आफै पनि खनेको बनाउँथेँ, बट यता पनि खन्न बाँकी छ। अब त्यसपछि यता राउलो फाँडेर बल्ल खन्ने। यता, यता देखाउनु के? यहाँ आलु खन्दैछु म। यता देखाउनु, यता देखाउनु। म आलु देखाउँछु एकछिन बस्नु। यी धोरपाटन।
घाँस, ए घाँस। बस्तीले खाने घाँस हो यो।
मान्छेले खाने घाँस, मान्छेले खाने भन्नु के मान्छे, यसरी एउटा भिडियो बनाउनु मान्छे चाहिँ चाहिन्छ। आफूले खनेको देखाउन, अरूले खनेको देखाउन त अब म आफै बनाउँछु। भयो होला। पुरै हावाले हल्लाइरहेछ हाम्रो भिडियो। खै हेरौँ, हाम्रो क्यामेराम्यान फुपूले बनाइदिनु भएको, कस्तो बनाउनु भएको छ हेर्छु म। अहिले चाहिँ हामी यहाँ खाना खाएर फेरि पनि जाँदैछौँ। यहाँ चाहिँ माइजू हुनुहुन्छ, उता काम गरिरहनु भएको छ। यहाँ चाहिँ फुपूले आलु खनिरहनु भएको छ। ए, पारि चाहिँ कस्तो बब्बाल देखियो सिन। Wow, I like it. कस्तो हावा चल्यो। फुपूले खन्दै हुनुहुन्छ। आज भ्याइन्छ भ्याइन्न यो? कोही बोल्दैन। उहाँ पारि चाहिँ त्यो जुवाटो हो कि के हो, काट्ने अनि फेरि त्यसलाई के गर्छन् खै त्यहाँ पारिका मान्छेहरू। हाम्रो चाहिँ है आलु खन्न ठिक्क छ। यति फारिसक्यो भने हाम्रो पनि भ्याइन्छ। आलु खनेको भिडियो मेरो यति हो। अब योबाट यो खेत भ्याइएपछि आलु खन्ने भ्याइयो। अनि त्यो चाहिँ आलु खन्नु भयो कसरी। आलु कपेलाई फेरि। हावा चलेर सबै मोबाइल हल्लाइदियो मेरो। पछि गएर हेर्नुहुन्छ भने।